यहाँनिर चाहिँ पानीमा कम कम कम। यहाँनिर चाहिँ come this side, front side. माछीले खाने खोलेको। साथीहरू नमस्ते सबैजनालाई, मेरो नयाँ डेमा नयाँ भ्लग, न्यू डेमा न्यू भ्लग सुरु भएको छ। हेर्नु म चाहिँ कसरी मुख धुन्छु। यो भोलि पर्सि हाम्रोतिर त डिसेम्बरमा त यसरी पानी छुनु पनि हुँदैन, सकिँदैन यता। अहिले त हामीहरूले त होइन यो पानी त यसरी खेल्छ र पनि म त तातो पानी त तर नुहाउँछु कोही कोही बेला त अहिले पनि, तर आज चाहिँ म चिसो पानीले नुहाउँछु। यो मेरो चाहिँ यसको लुज भएर पुरा यस्तो बटमको देखि होइन माछीले कस्तो मजा लाग्छ। गरम पुरा कपडाहरू धोएर काम गरेको त गरम भएको त कस्तो शीतल भयो। बिरालोले कराएर मर्नै आँटेछ के भयो। झार कति छिटो छिटो बढेको, पानी परेर पानीहरू जाम भएर। अस्ति त उखालेको झार, यो बर्खामा त झार उखाल्दा उखाल्दै हत्तु। भर्खर मुख धोएको उठेको चाहिँ अघि मुख चाहिँ अहिले भर्खर धोएको। कपाल झरेर पनि त तिमी भन्दा म पहिला म यहीँ फेलाइदिन्छु अब झारको त। मेरो यो नङ दुखेर पनि कस्तो भएको छ प्रायः, यहीँ फेलाइदिइराख्नुपर्छ, उम्रिन्छ फेरि। साथीहरू पानी परेर चाहिँ हाम्रो मौसम ए घाम निक्लिन थालेछ हेर माथिबाट। पुरा कपडाहरू धोएको कस्तो भएको छ हौ, हिँड्नु पनि मन लाग्दैन यहाँ त। हेर कस्तो खुइको पुरा बिकेर उयो भएको छ। मेरो खुट्टा हिलोले खाइदियो भने अहिले। अस्ति नै एकजना सिसले मैले यो खेलेको जस्तै भिडियो है भनेर हाँस। धान रोप्ने जग्गा बनाएको। यहाँ चाहिँ धान रोप्ने खेत बनाउँछु ल म, ल मेरो खुट्टाले धान रोप्ने खेत बनाएको। यहाँ चाहिँ धान रोप्ने खेत बनाउँछ। यी अम्बकको पत्ता है, सानोबाट अम्बकको गुटी। भयो। यहाँनिर आइज क्यामेराले त म तिते करेला मैले नदेखेर भन्नुहोस् त, पाकेर तिते करेला बल्ल बल्ल फलेछ। तिते करेला पनि एउटा पाकेछ। जिमीको बोट कत्रो बडो भएको एउटा देखिनँ मैले यार, उहाँ त कत्रो बडो भएको झुम झुप्प भएर। मैले त टमाटर हेर्न कस्तो पाराले फलेको नि, यस्तो यस्तो लाइन भएर एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा एउटा। यो चाहिँ मकै पाक्दै हेर कत्रो कत्रो भयो मकै, एउटा चाहिँ सानो एउटा चाहिँ ठुलो, एउटैबाट दुईवटा मकै नि। यो टमाटर अनि भन किते करेला, अब यसलाई त खानु किते करेला नि यहाँ त फुल्दैछ।
किते होइन तिते,
म थुप्रो दिनमा हेरेको त हो घिरौला, घिरौला पनि यता लाइन लाग्दै रहेछ। टमाटर कति मजाले फलेको न यो सानो अझै मर्नु थालेछ त टमाटरको बोट त। ए यहाँ त टमाटर दुइटा, आमा टमाटर कुहेर हेर, अब ला झऱ्यो देख्यो। ए अझै टमाटर कुहेर काँचै खाइदिने अब त भरे। यहाँ त ए के भएको यो चाहिँ हेर त। यो टमाटर टिप्छु अब, अझै टिप्ने कुहेर टमाटर बर्बाद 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 हुने बेला रे टिप्ने खाने बेला अहिले नै सबै कुहेछ यार। ठुलो खालको टमाटर हो कि, तर हेर्नु न बर्खाले गर्दा कुहेर देख्नुभयो साथीहरू। खाने बेला हो पनि तिनवटा यहाँ त लाइनले। मैले यो मकै सुरुमा रोप्दाको भिडियो बनाएको थिएँ, हेर्नु न यो मकै गोडेर पनि भएर पनि कसले यस्तो गरिदिएको। खाने बेला हेर्नु कत्रो कत्रो भइसक्यो ल। यो पनि कालो बोट छ होइन। यो बिच बिचमा त मकै बाक्लो भएर नि त नि थारो भएछ, मकैको बोटहरू बाक्लो भएर थारो भयो भनेको फल्दैन, अब काम छैन। टमाटर
यत्रो।
आची हेर्न मकै बाक्लो भएर म त निकाल्दिएँ भनेको ननिकालिदिएर म निकालिदिन्छु अब सबै पसेर काटिदिन्छु। कसै जग्गा ओगाट्यो न एउटा फल्छ रोटी भनेको मकै यति माथि तर भोलि उहाँ माथि हाम्रो मकै फल्दैछ अरे होइन। यो मकै ल्याएर एक दिन रोटी टेस्ट गर्नुपर्छ ल। कसरी बनाउँछ भन्दा कलिलो कलिलो मकैको झन् छिप्पिएको भन्दा कलिलो।
पिठो पिसेर रोटी पोल्नुपर्छ। खाएको छैन अहिले? कहिले खाएको छ मकैको रोटी?
अस्ति नै।
कहाँ खायो हौ न? खाएको छैनस्।
खाएको।
अर्को खालको मकैको रोटी खायो, कलिलो मकैको होइन।
दुधेको।
दुधेकै? यहाँ राखिदिनु। यो टमाटर पनि यहाँ। के भएर मर्छ है बिरालोलाई चाहिँ। यहाँ एउटा सानो ठुलो टमाटर। मेरो यो सरसो जतिखेर पनि फुल्लिन्छ हौ छ्या। माछीले हाँसको मासु कस्तो मजाले यी हेर्नुहोस् त, झोल पानी लगाएको छैन, यो चाहिँ सबै तेल हो, तेल निक्लेको पग्लेर होइन। हेर्नु हाँसको मासु को कोलाई मनपर्छ झ्याते?
मलाई।
झ्याते लगाइदिनु तँलाई। अनि अदुवा चाहिँ हामी यसरी लगाउँछ होइन, पत्ता अदुवा हेर्नु। अब यसलाई खाने हो, पस्किँदैछ। यो चाहिँ ढक्ने है। अफ गर। झाँते यहाँ चाहिँ हेर्नु कस्तो फल मासु हाँसको है, कस्तो मजाको छ फल मासु हेर्नु ल है। अनि यहाँ चाहिँ कलेजासँग जोइन भएको यहाँ हेर्नु। मैले चाहिँ भात आधी नै खाइसकिसकेँ होइन, यहाँनिर मैले चाहिँ भात आधी नै खाइसकिसकेँ, नानीले चाहिँ खाएको छैन। खोइ त देखा त, खान थाल्नु। यसको खोइ यहाँनिर मेरो नानीको हात मर्केर हेर्नुहोस् त साथीहरू, खोइ यी यत्रोबाट भएर फुलिएर निलो न निलो खुन जमिएको छ होइन फेनको हावाले। अन्त हेर्नु न, खानु नसक्यो भने चम्ची पनि चलाउनु सकेको छैन यसले त। अन्त हेर्न, चम्ची पनि चलाउनु सकेको छैन यसले। ला कसरी खान्छ? हातले नखान, हिजोको बेलुकाको जसरी नै, हिजो बेलुकाको जसरी भात खा हातले। कत्रोबाट भएर फुलिएको छ भने नि मेरो नानीको होइन, हरियो भएर, हरियो र कालो तातो पानीले छोप, अहिले छेपछेप गरेर सेकाउनु ल। सधैँ सधैँ हातले खाने। म चाहिँ हाँसको छाला हेर्नु कस्तो मिठो छ हौ यो। यहाँ ल, कपाल त अनि हावाले पुरा जुरेली पारिदिइहाल्छ। यस्तो मजाले हातले गम्की गम खाने नानी, हिजो गएर हात मर्काएर आएर त खानै राम्रो छ।
हड्डी हड्डी।
हेर्नु त साथीहरू, मैले हड्डी थाहा छ है, यसरी केलाएर खान्छु। हेर्नु त, लोकल कुखुराको र हाँसको मासुको मलाई यसरी हड्डी केलाएर खाएको मनपर्छ। ए अनि यो चाहिँ आँपको बोक्रा। मलाई त्यो हड्डीहरू यसरी केलाएर खाएन भने नि हाँस र लोकल कुखुराको मासु, ब्रोइलरको त हामी त्यति खाँदैन, ब्रोइलरको के बेला खान्छ, म त हड्डीको मासु पनि खाँदैन ब्रोइलर त, अलिअलि खान्छु, हड्डी त यत्तिकै छोडिदिन्छु। लोकलको चाहिँ यसरी खाने मैले। कपाल उडाएर भूतको जस्तै पार्यो जुरेली। साथीहरू मैले चाहिँ यसरी हड्डी केलाएर खान्छ यहाँ ल, ए यसरी हड्डी केलाएर खान्छु होइन म चाहिँ। लोकल कुखुरा र हाँसको मासुको त नि मैले त हेर्नु ल कहिले ए यस्तो हड्डी नानीले त अहिले पनि खाइसकेको छ, खाँदैन अझै खानु, अझै खाने?
अलिकति।
आमामा भात चाहिँ खाँदिनँ म चाहिँ, भात र मासु लानु?
होस् होस् होस्, मासु खाँदैछ।
भात नलाने भए नलाने। मैले 2-3 खेप यसको भात निकालिसकेँ। यसले आज यसलाई हात दुखेको छ, पुरा चोट लागेको छ हातमा। यो रोनाल्डो र मेस्सी कि के भन्नेको पार्टी साथी साथी खेलेको अरे, दुईजना रोनाल्डोको पार्टी थियो अरे, 4-5 जना साथीहरू चाहिँ मेस्सी थियो अरे। यिनीहरूले 7 बल छिरायो अरे, उनीहरूले एउटा पनि छिराउनु त छिराएन अरे। तर पनि उयो हातै मर्काएर आएछ, कस्तो फुलेर यत्रोबाट भएको छ। खोइ आँप पनि खानुभयो। अब खाना खायो, खाना खाइसक्यो हामीले, अब आँप खान्छौँ। मान्छेको बस्तीभित्र बेसी पाकेको छ मेरो कपाल चाहिँ। कपाल किनभने यसले चम्चीले भात खाँदैछ नि त, प्रायः यसले चम्चीले नै भात खान्छ भिडियो होइन। तैँले चम्चीले बेसी भात खान्छ कि केले?
हजुर।
ए हातले। पहिला त यसले चम्चीले भात खान्थ्यो, म त्यो त ठुलो हुँदैछ भात खुवाइदिएको। यसले भात खान थालेको कति वर्ष, अन्त अहिले हात दुखेर बिचरा मासु खानु अब केलाई केलाई खान्छ नि त हाम्रो मरो नानी त हड्डी मात्रै राख्छ। हेर्नु है साथीहरू, यहाँ त कस्तो मजाले केलाएर खान्छु म त है, देख्नुभयो यो हड्डी नै मात्रै छ है। ए मेरो कपाल चाहिँ अन्त यस्तो केलाई केलाई खान्छौँ हामी होइन, चम्चीले त्यस्तो खानु हुँदैन नि, यसलाई खानै मन लागेको छैन। अनि बाई बाई साथीहरू, अब त पनि बाई बाई भन्। हाँसको मासु दह्रो खायो, एक हप्तामा एउटा लोकल कुखुरा दुईवटा हाँस खाइसक्यौ, मिठो लागेर हाँसको मासु।
भन् बाई बाई। जस्तो यो मकै चाहिँ पोलेपछि होइन, पोलेपछि यहाँ यस्तो भएर चाम्रो न चाम्रो बासी मकै, रातो खोया भएको मकै कसले देख्नु भएको छ? मैले चाहिँ भर्खर भात खाएर हात पनि चुटेको छैन। रातो खोया भएको मकै यहाँ हेर्नुहोस् त है। ए कस्तो मिठो हुन्छ ल यो मकै, तर यो बासी भएर चिसो भएर कस्तो भएको छ, तर यो मकै तताएर खानुपर्छ कि वाउ हुन्छ वाउ। को कसले खानुभएको छ यस्तो रातो खोया भएको मकै, मलाई कमेन्टमा भन्नु ल। यहाँ चाहिँ पानी थाल्यो फेरि हेर्नुहोस् त, राति पुरा भलै आउन आँटिसके जस्तो छ। यहाँ चाहिँ के छ हौ? ए तारको रहेछ नि, यस्तो पानी पर्दैछ नि भोटे। यहाँ हेर्नुहोस्, देख्न सक्नुहुन्छ पानी तप तप चुँदैछ होइन। राति हुँदै हुँदै डरै लाग्छ हौ, पहाडहरू छ नि त माथि माथि पहाडहरू, यस्तो पहाड एरियामा चाहिँ पहिरो जाने डर, मलाई त डर लाग्छ है पानी बेसी पर्दाखेरि। हेर्नुहोस् त यहाँ यस्तो मजाले पानी पर्दैछ राति। यो चाहिँ रातिको भ्युज होइन, आकाश कालो कालो भएर हेर्नुहोस् त, दिनभरि यस्तो घाम लागेको थियो अनि राति यस्तो पानी पर्यो भोफ्रे अँध्यारोमा पानी परेको थियो साथीहरू, तर अहिले चाहिँ पानी रह्यो। हेर्नु पुरा फेरि चक्कमा फेरि खुल्ला भएको जस्तै भएन हेर्नु ल। ए अघि यत्रो पानी परेको थियो होइन, अहिले चाहिँ फेरि खुल्ला भयो पानी, बलेसी पनि सुक्यो हेर्नु त, छप्प सुक्यो होइन। अब चाहिँ अब हेर्नु त फेरि कस्तो खुल्ला भयो, तप तप मात्रै चुँदैछ पानी। एकैछिनमा यस्तो बौलाएर पानी पर्छ नि, म त आकाश पनि खुलिन थाल्यो अब त भन्नु ल, खुल्ला खुल्ला भयो साथीहरू। अन्त भन्दै बाई बाई। मेरो भिडियो कस्तो लाग्छ है भनेर कमेन्टमा गर्नु होला है। बाई बाई। मेरो भिडियो कस्तो लाग्छ बाई बाई भन्न चाहन्छु, हेरेर कमेन्ट गर्नु होला है त।